के भन्छु भने चाह्यो भने परिवर्तन सम्भव छ, हुन्छ र हुँदो रहेछ। यो किन भन्दैछु भने म तपाईँहरू दलिततिरबाट आएको धनीपट्टि पनि हुन सक्छ, म चाहिँ बाहुनतिरबाट गएको गरिबपट्टिको मान्छे हुँ, जो म 7-8 पढ्दा चाहिँ चप्पल लाउनु पाउन थिएँ, मसिनामा जन्मेको मान्छे हुँ। तर आज म सबैले मान्ने पराएको, धेरैले मान्ने पराएको ठाउँमा पुगेँ त।
मम्मी जाउँ न।
यद्यपि मेरो दाईहरू आज पनि इन्डियामा काम गर्दै हुनुहुन्छ त। यो गर्नलाई आफ्नो भित्रबाट आउनु पर्यो। ऊ नबदलिएर के भयो र म बदलिन्छु। आज पूर्व वडाध्यक्ष, यहाँको वडाध्यक्षले भन्नुभयो नि, म मेरो घरमा मुस्लिम पनि बसेको छ, मेरो घरमा दमाई पनि बसेको छ, मेरो घरमा कामी पनि बसेको छ। म ठ्याक्कै त्यही त हुन सक्दैन, मेरो घरमा दमाई कामी त बसेको छैन, तर म दमाई कामीका सबका घरभित्र गएर खाना खाने र सबैलाई एउटै हो भन्ने तरिकाले साथी बनायो भने चाहिँ म पनि हुँ। र आज त्यसै कारणले गर्दा तपाईँहरूसँग आइयो। अब मलाई के छ, म तपाईँका सबका घरमा जाँदै गर्दा मैले तपाईँको घरमा बाहिर बसेर भात खाने छैन। दिने कि नदिने त तपाईँले प्रतिबद्धता गर्नुहोस्। दिनु भएन भने तपाईँले मलाई हेप्नु भयो, बुझ्नुभयो कि बुझ्नु भएन? र जब हामीले यस्तै विकास गरौँ, हामी बिग्रेको के सकेसम्म बिग्रिएका छैनौँ। अब आमाहरूलाई र अलि अलि अझै बुवाहरूलाई मैले दोष लगाउँदैन, किनभने त्यो संस्कारभित्र हुर्किनु भयो। पढ्यो जसले चाहिँ अहिलेको समयमा 10 पढेका छौँ, ती व्यक्तिले अब हामी हेपी भन्न पाउन्न। अब उठ्ने हो, अब उठेर यो किन भनेर अधिकार खोज्ने हो, अधिकार खोजेर अधिकार दिनका लागि यहाँ आउनु भएको छ। र उहाँले चेतना त्यही नै देखाउनु भयो र अग्रजहरूले चाहिँ सिकाउनु भएका पाठाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले कार्यक्रम सहजीकरणको अवस्थामा कति विषयवस्तु तपाईँलाई चाहिँ समेट्न सक्यौँ या सकेनौँ अथवा अरू आवश्यक के रहन सक्छ त्यो विषयमा पनि तपाईँहरूले सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ। Arghakhanchi.com त्यस्तो मिडिया हो जो नेपालमा सबैभन्दा पहिला आएको। यो अनलाइन भनेको चाहिँ मोबाइलमा आउने समाचार र कम्प्युटरमा आउने समाचार ल्याउने नेपालको पहिलो मिडिया हो। तर त्यस्तै काम गर्दै गर्दा हामी हरेक ठाउँमा देश विदेशमा काम गर्छौँ। तपाईँहरूका गाउँमा परेको तपाईँहरूलाई कुनै मन्दिरमा हेपिन्छ फोन हान्नु, म आउँछु नि, मलाई चिन्नुहुन्छ, म भर्तिरै हिउँदीको मान्छे हो। तपाईँलाई कोही पानी पन्ध्रतिर हेपिन्छ फोन हान्नु, समस्या छैन, हामी सजिलो छ, तपाईँले त सजिलो छ, म नजिकै छु। अनि चिरञ्जीवी दाईहरू हुनुहुन्छ यहाँ, त्यो के हो भनेपछि तुरुन्त चाहिँ त्यहाँ हुन्छ, नभएमा भने मलाई सोध्छु फोन हान्नुहोस्। बाइमाताजी हुनुहुन्छ, ईश्वरजी हुनुहुन्छ, नेमाजी हुनुहुन्छ, उहाँहरूले पनि टेर्नु भएन भने अरू पनि छौँ। हामी सबै मिलेर जातीय यो विभेद छ त्यसलाई अन्त्य गरौँ, आफूले अरूलाई सम्मान गरौँ, भएको लुगा धोएर राम्रोसँग लगाउँ, भएको चिजलाई पकाएर राम्रोसँग खाउँ, सकेसम्म दुर्गन्ध आउने जाँड रक्सी बनाएर नखाऊँ। त्यसले गर्दा समाजमा दुर्व्यसन फैलाएको छ भने त्यसलाई चाहिँ खिर पकाएर खाऊँ, कुरोनी बनाएर खाऊँ, अलि राम्रो चिज बनाएर खाऊँ। बासमती चामललाई जाँड होइन, बासमती चामललाई हामीले अब खिर पकाउन सिकौँ। त्यति बेला तपाईँलाई बाहुनले पनि तपाईँलाई माया गर्दै खोज्दै आउनेछ। कसैले खुट्टा तान्यो भने त म तल खस्छु कि भनेर डराउनु पर्दैन, कसैले खुट्टा तान्यो भने मेरो खुट्टा लाभो हुन्छ, मेरो खुट्टा लाभो भयो भने म छिटो माथि चढ्न सक्छु। हामीले त्यो हिम्मत गऱ्यौँ भने यहाँ कोही पनि रहँदैन। आज यो कपडा स्याउनका लागि तपाईँको आवश्यकता छ। तपाईँले कपडा स्याइदिनु भएन भने म नाङ्गै हिँड्नुपर्छ। र तोलामा तौलिने सुन हुन्छ, त्यो सुनको काम तपाईँले गरिदिएर बल्ल टिलिक्क टल्केर उपाध्याय बाहुन हिँड्ने हो। अनि मैले घाँस काट्ने र मैले त्यो गडी छोडा काट्ने चाहिँ त्यो प्रसिद्ध चक्कु र कैँची हैँसे छ नि, त्यो तपाईँले बनाइदिएर बल्ल हामीले त्यसलाई चाहिँ चढाउन पाउँछौँ र त भगवान्ले पाउँछ भने तपाईँ हामीमा केही पनि फरक छैन।
माथि बस्यो भन्दा।
तपाईँ हामी सबै बराबर हौँ, मात्र फरक छ भने हाम्रो दिमाग छ, एउटा शरीरभित्र एउटा सानो दिमाग छ, दिमागले मात्रै फरक सोचेका छौँ। हात खुट्टा बराबर छन्, नाक बराबर छ, रगत एउटै छ, सबै केही चिजको कमी छैन। तर सोच उसले म दलित हो भनेर म जान्न भयो त्यो जाऊ भनेर उता पठाइदिने, अनि यो यतापट्टि बाहुनले फेरि यो दलित पर जा भनिदिने, एकछिनको एउटा सोच हेर्दा उस्तै छ, सोचले मात्रै फरक पारिदिएको हो। तसर्थ हामी कोही फरक होइनौँ। अधिकारको पुरै पालना गरौँ र कर्तव्यको पुरा गरौँ। जस्तै उहाँले भन्नुभयो बेसार खेती कतिको कतिको आएको रहेछ, मैले गर्छु भने समिति बनाउन थाल्नुहोस्, भोलिबाट चाहिँ दिन थाल्नुहुन्छ उहाँहरूले, काम गर्न थाल्नुहोस्। अब बाँदरले खाइदिने कुरा भएन, अहिले सुरक्षित रहन्छ, 5 वर्ष पछाडि फेरि अर्को कुरा सोचौँला भन्ने तरिकाले गइयो भने काम हुन्छ होइन। फेरि अर्को कुरा यो मैले अहिले भन्नै पर्छ, यो कार्यक्रम स्थानीय निकायले अथवा सरकारले दिँदै गर्दा यो भत्तामुखी कार्यक्रम भएको छ। यो भत्ता पाएबार मात्रै जान्छौँ, होइन भने जान्नौँ, कति छ भत्ता, के खान पाइन्छ भनेर कार्यक्रममा आउँदै गर्दा भत्ताले हामीलाई कार्यक्रममा आउन दिएको छैन। अनि आएर भत्ता दिनै पर्छ अथवा लिन पर्छ भनेर कार्यक्रम प्रभावकारी भएका छैनन्। अनि भत्ता आए मात्रै डकुमेन्ट स्वीकृत गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले यो तन्त्रको अवस्थालाई चाहिँ सुधार गर्नु जरुरी छ। र हामीहरूले पनि अब भत्ता होइन, हामीलाई व्यवस्था सुधार गर्नु पर्यो। दिनभरि हाम्रो केटाकेटी पढाएर स्कुलमा पठाएका केटाकेटीले कहिले भत्ता लिएर आउँछन् त घरमा, तर लगातार जान्छन् त। तर तिनीहरूले के लिएर आए भन्दा पछि मास्टर बन्न पाए, डाक्टर बन्न पाए, त्यत्रो सिके र ठुला भए। तर हामीले भत्ता ल्याउँदै गर्दा भत्ता लिएर जान्छ, उसले पनि लगेको भत्ता चाहिँ घर पुग्दैन, तर भत्ता पुग्दैन, सिक्न पनि सिकिएन। हो, यस कारणले चाहिँ समस्या पारेको छ। सकेसम्म पार्वतीजी, मैले तपाईँलाई एउटा आग्रह के गर्न चाहन्छु भने अब यो भत्ता सिस्टमको चाहिँ अन्त्य गर्नका लागि चाहिँ पहल गर्नुहोस्, जनप्रतिनिधि हुनुहुन्छ। कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्यो। कार्यक्रम सिके कि सिकेनन्, पाए कि पाएनन्, पाउनका लागि के गर्नु पर्यो, यसलाई चाहिँ अलिकति झोल गर्नु पर्यो। जस्तै नपुग्यो भने अलिक थपौँ, तर मानौँ न तपाईँहरूले लाँदै गर्दा 500 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ अथवा 2000 रुपियाँ भत्ता लिएर जानु होला, तर त्यो भत्ताले पुग्दैन, तर सिक्न के सिकिएन, त्यसलाई केही समस्या समाधान हुन्छ? हुँदैन। त्यही भएर यो किन अहिले अनुभव कुराकानी गर्दा ड्रम पाइएन हामीले भन्नुभयो, ड्रम पाउने कार्यक्रम त तपाईँ छुटाइसक्नुभयो, ड्रम बाँडेको हो, तर ड्रम बाँड्ने कार्यक्रम छुट्नुभयो किनभने उसले भत्ता दिन्न त उसले सिकाउँछ र अन्तिममा ड्रम बाँड्थ्यो, तर चाहिँ ड्रम बाँडेन भन्दै गर्दा समस्या। अर्को कुरो चाहिँ ड्रम पाउने अर्का कार्यक्रम छन्, यो दलित लक्षित नै हुनु पर्दैन, वडाबाट आउने अरू अरू कार्यक्रम पनि छन्, पालिकाबाट आउने कार्यक्रम छन्, त्यसमा पनि सहभागी बन्नुहोस्। र तालिम छ तपाईँ आउनुहोस् भनेर कसैले फोन हान्छ भने कुनै पनि शङ्का नराखेर कार्यक्रममा सहभागी हुनु सिक्नुहोस्। किन भन्दा आज बहादुर नेपालीले यो दलितसँग सम्बन्ध रहेको विषयवस्तु पढाउनका लागि सुन्नका लागि त तपाईँ बेलामा आएका थाहा पाउनु भयो नि त, यो रोहित छ भन्ने थाहा भयो नि त। अब घरमा नआएकोले त थाहा पायो होला, पाएन होइन। हो, त्यो विषयवस्तुलाई अलिकति बढी ख्याल गरिदिनुहोस् तपाईँहरूले। म त्यही आग्रह गर्न चाहन्छु। म धेरै टाढाको नभएको कारणले मैले धेरै कुरा सम्झाउन पनि मैले उपयुक्त नहोला, किनभने अलिक बढी जान्ने भयो भन्ने पनि हुनसक्छ, तर त्यस्तो चाहिँ नमानिदिनु होला। अनि तपाईँहरूलाई मेरो साथ चाहिन्छ या चाहिँदैन मलाई त्यति बढी थाहा छैन, तर मलाई तपाईँहरूको साथ चाहिन्छ, मलाई तपाईँहरू चाहिन्छ। तपाईँहरू भएपछि मात्रै म केही गर्न सक्छु।
पाडेलीमा बसेर अर्घाखाँची डटकमको परिचय स्थापित गर्न सफल अर्घाखाँची डटकमका ब्युरो प्रमुख डिआरजी सुमनजीलाई विशेष धन्यवाद दिन चाहन्छु।